सुजन के अरे चापागाईले मन जित्यो क्या मलाई। कस्तो मेलोडी छ क्या त्यो गानामा।
त्यो भाइ हो, हाम्रो भाइ हो।
भाइ त भाइ हो नि त, बहिनी कसले भन्छ?
हामी अहिले यतिखेर लाइभमा छौँ।
के को लाइभ? लाइभ भने के?
लाइभ भनेको जे हो ठ्याक्कै त्यही के।
लाइभ भने के? अझ हेरेर हेरेर चाहिँ त्यो पैसा झार्ने मान्छेहरूको पैसा दिँदा दिँदा मान्छेहरू कस्तो भइसक्यो। ल लाइभ बस्ने,
उहाँको चाहिँ आफ्नै घर भएर अलिक छुचो खालको हुनुहुन्छ र don't mind please है।
कलाकार भएर लाइभ बस्ने, गरी खान सक्दैन।
उहाँ यस्तै हो, पहिलेदेखि बच्चैदेखि यस्तै हो।
तिमीहरू गरी खान सक्दैन, कलाकार भनेर लाइभ बसेर चाहिँ पैसा माग्ने।
उहाँ यस्तै नै हो। ऊ हेर्नु त, ऊ कुट्नै नि खोजिसक्यो है उहाँ।
म पनि यतैको हुन त, तर यो जति छुच्चो छैन।
उहाँ अलि यस्तै छुचो छुचो हुनुहुन्छ।
कलाकार भन्ने बडा देशको गहना भन्ने पैसा माग्ने,
उहाँ चाहिँ यही गाउँको एकदमै सोझो साधु, एकदम शान्त, एकदम राम्रो।
अब यतैको भएर यो अलिक छुचो भइरहेछ यो सबिन, तर म चाहिँ पनि यतै हो, तर त्यति छुचो छैन, तर भेटाउनु भेटाउनु लाग्छु।
उहाँ
सबलाई लाइभ बनाउनु पर्ने क्या। बाबा तिमी पनि बनाऊ कान्छा।
के छ, हामी कता छौँ, के भइरहेछ सर?
हामी अहिले तालबाराही मन्दिरको यात्रामा छौँ। अहिले ठ्याक्क बिचमा पुग्यो। अलि एकछिनपछि अलि नजिक पुगिन्छ, एकछिनपछि त्यहीँ पुगिन्छ।
ए रमाइलो भइरहेछ नि,
Over back to back
back to back पुरै हल्का रमाइलो होइन?
हल्का रमाइलो भइरहेछ हौ।
सुरज, हेलो सुरज, यहाँनिर देख्नुहुन्छ बान्द्रे अलिकति बिजी छ, ऊ पनि मेरै खिचिरहेको छ उसले।
कान्छाले चलाइरहेको ए यताबाट खिच्नु न। तर यसले नजानेको केही छैन थाहा छ।
कसले
बल्छीले घोडा त्यस्तै चढ्छ। अब उसले आफै ड्राइभिङ गरिरहेको रहेछ, यो बोट त आफै लैरहेको रहेछ।
हाम्रो टिम चाहिँ उहाँ सुटिङ भइरहेछ, ऊ उहाँ पर सुटिङ गरिरहेछ। हामी चाहिँ मन्दिर जाँदैछौँ
रोक अरे
रोक अरे, रोक अरे,
तालबाराही।
फ्रेममा पऱ्यो कि हामी। भयो भयो भयो, जाउँ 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 बाबु, रोकेर कहाँ रोकिन्छ?
जाउँ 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 जाउँ। उहाँ यस्तै हो, अलिकति यस्तै हुनुहुन्छ, रमाइलो खालको मान्छे हुनुहुन्छ, किनकि मामा हो मेरो।
यता नहेर भनेको, उता हेरौँ न।
खा खा
रोक्नु अरे बाबु, एकैछिन रोकौँ बाबु।
प्राकृतिक छटाले भरिपूर्ण
रोक्यो रोक्यो,
भरिपूर्ण सहर चाहिँ एउटा चाहिँ प्राकृतिक छटाले एकदमै भरिपूर्ण पोखरा सहर।
ओए स्लो गर्नु त बाबु, कम गरौँ।
पोखरा त साँच्चीकै नै पोखरा नै रहेछ भन्ने गीत छ, त्यो जस्तै फेवातालमा साइली ढुङ्गा सलल,
एक मास गहिरो त भाइ यहाँ
हाम्रो शिव परियारजीले गाउनुभएको यो फेवातालमा साइली भन्ने गीत पनि त्यति नै धार्मिक छ, धार्मिक छ।
यहाँनिर त छैन, उता छ।
सबभन्दा गहिरो त पछाडिपट्टि हो यार।
जानु अरे बाबु, जाउँ। ओइ ल ल गयो गयो।
हामी गइरहेछ उता सुटिङको हाम्रो टिम टेक भइरहेछ।
फेवा त के रे बाबु, गीत के अरे? फेवातालमा साइली, फेवातालमा साइली।
फेवातालमा गाइदिनु हजुर।
अब फेवातालमा साइली भनेर अनि माइली काइली कान्छीहरू रिसाउँदैन। फेवातालमा सबैजना डुङ्गा सरेर भन्नु पऱ्यो नि।
होइन, साइलीलाई इङ्कित किन गरे भने त्यो गीतको भाव मिलाएको होला।
साइली त एकजनाले गायो अरे, मिल्दैन मिल्दैन।
तपाईँ न्यु नखोज्नु न, तपाईँ यो न्यु खोज्ने काम नगर्नु तपाईँ।
होइन, म त्यस्तो न्युज स्यु खोज्ने मान्छे होइन म।
मोबाइल सोबाइल फुटाइन्छ है फेरि।
अनि फेवातालमा साइली मात्रै भनेर हुन्छ? जेठी कान्छी माइली थाइलीहरूले के गर्नु?
साइली माइलीहरू त्यतिखेर के त भन्दाखेरि अलिकति बिजी रहेछ।
ब्याक अरे
जानु जानु जानु
एकछिन उता जानु अरे बाबु, फर्काइदिनु त बाबु, फर्काइदिनु त। यो सर्ट लिँदैछ, यस्तोबाट फर्काउनु, फेरि आउने क्या हामी। हामी ब्याक गयो कान्छा।
टिकटक ल सबैले ल
के गर्ने पैसा आउँछ?
मामा, एकचोटि हजुरले मलाई समाइदिनु न, यो मलाई खिचिदिनु न।
यता हेर है।
जय हो तालबाराही आमा। ल्याऊ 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 के म गरिदिन्छु। ल
नमस्ते, गुड मर्निङ, नमस्कार, शुभ प्रभात। म दिपेन्द्र तिमल्सिना। अहिले चाहिँ हामी यतिखेर
जानु अरे, फास्ट जानु अरे बाबु। यस्तै छ यो सुटिङ भने है, फर्काइदिनु।
हल्का रमाइलोको सुटिङको लागि हामी यतिखेर फेवातालमा छौँ र डुङ्गा सवार गरिरहेका छौँ। मेरो साथमा हुनुहुन्छ एकदमै अत्यन्तै आदरणीय कलाकारहरू, मित्रहरू, साथीहरू, सुरज बान्द्रे, यता हाम्रो डेभिडजी, यता मामा हुनुहुन्छ। क्यामेरामा चाहिँ मामा नै हुनुहुन्छ, मेरो बुवाको रूपमा अभिनय गर्नुहुने सबिन आदरणीय कलाकार एवं निर्देशक सबिन बास्तोला मामाले खिचिरहनु भएको छ।
ऊ मै हो ल, उहाँले भनेको मै हो ल।
त्यसै गरी हो, उहाँ नै हो। अलि अब त्यसपछि पछाडिपट्टि मुसु मुसु हाँसिरहनु भएको छ आदरणीय दाजु लक्ष्मी दाजु।
ए हजुर नमस्कार। लक्ष्मीनाथ तिमिल्सिना।
फेरि हजुरले भाउजू भन्ने सम्झिनु होला, होइन, लक्ष्मीनाथ तिमल्सिना मेरो आदरणीय दाजु।
होइन, साडीवालो होइन, दारीवालो हो नि।
हामी चाहिँ यो हल्का रमाइलो सुटिङको लागि यसरी अहिले आइरहेछौँ र यो प्राकृतिक छत्ताले भरिपूर्ण चाहिँ यो फेवाताल र त्यो सँगसँगै हाम्रो तालबाराही माताको दर्शनको लागि हामी
ल 5 सेकेन्ड नै भयो।
हिमाली रेन्ज बल्दै
जाँदैछौँ।
खिच्यो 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 खिच्यो।
सुटिङ पनि गरिरहेछौँ।
यस्तो छ हाम्रो भान्जा नेता हुनुपर्ने मान्छे कलाकार हुनुभएको छ, धेरै मजाले बोल्न सक्नुहुन्छ, एकदम प्राकृतिक छाँटा साँटा के भन्नुभयो। लास्ट यो म बोलिदेऊ भनेर मैले डेभिडतिर फर्काएँ भने के भन्छ अरे बाबु यो मान्छेलाई?
होस पारेर कुरा गर्नुहोस् है सर भन्छ, धेरै नबोल्नुहोस्,
धेरै नबोल्नुहोस् होइन, कलाकार भनेको धेरै बोलेर काम छैन, एक्टिङ गरेर देखाउनुहोस् होइन।
काम छैन, धेरै बोल्ने त समाचार भन्ने हो।
तपाईँ केपी ओलीको फ्यान हो?
हामी अहिले मन्दिर दर्शन गर्न जाँदैछौँ।
तपाईँ शेरबहादुर देउबाको फ्यान हो?
उहाँ नेपालको आदरणीय व्यक्तिहरूको नाम अहिले नलिउँ, किनभने उहाँहरूकै ठाउँमा उहाँहरू ठिक हुनुहोला।
अनि धेरै बोल्नुभयो नि त तपाईँ, अनि तपाईँ धेरै बोल्नुभयो नि त।
हामी यतिखेर लाइभमा छौँ होइन। यो चाहिँ यो दिपेन्द्र तिमल्सिनाको अफिसियल युट्युब मार्फत चाहिँ हामी दर्शकहरू माझमा पुर्याउँदैछौँ। चाहिँ हामीलाई हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला।
एकदम इन्डियन हाम्रो पर्यटकहरू नेपालमा आइराख्नु भएको छ है।
हाम्रो हल्का रमाइलो भन्ने टेलिसिरियललाई चाहिँ यहाँहरूले रुचाइदिइरहनु भएको छ। अझै धेरै मन पराइदिनु होला, माया गरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गरिदिनु होला है। यही त हो नि होइन, अब जिन्दगी भनेको यही नै हो।
मैले हाम्रो
राम्रो रस गरेको राम्रो मरिजाने जिन्दगी हो हाम्रो भने जस्तै।
बच्चा दुधको लागि तडपिरहेछ।
आयो आयो लाखु आयो लाखु बानर आयो।
हामी अब ल्यान्डिङको तयारीमा छौँ।
हामी ल्यान्डिङमा छौँ। ल
नाचगान भइरहेछ हाम्रो के कता हो। हामी ल्यान्डिङमा तयारी छौँ। मामा ल्यान्डिङ गर्दा हुँदैछ यता देखाइ।
यस यस यस,
हातलाई भित्र हाल्नुहोस्,
हातलाई भित्र हाल्नुहोस्,
ल राम्रो, भेरी नाइस है, वाउ।
गोजीभित्र हाल्नु पर्दैन, ढुङ्गाभित्र हाल्नुहोस्।
भिडियो लामो भयो।
डुङ्गा डुङ्गा आयो ल
जय माता बाराही।
जानु।
ल अहिलेसम्म खिचेर साथ दिनुभएकोमा मामालाई धन्यवाद।
मैले पर्यटकहरूलाई समातेको छु।
यो आदरणीय व्यक्तित्व ऊ लक्ष्मीनाथ तिमल्सिना भन्दै थिएँ नि, आदरणीय दाजु उहाँ नै हुनुहुन्छ, पछाडि बसेर हेरिरहनु भएको छ। दाइ रमाइलो लागिरहेछ?
नरमाइलो के गर्छस् त अनि?
खास के गर्न आउनुभयो हजुर यता अहिले दिउँसो?
रमाइलो गर्न आएको,
ए हो, ल ठिक छ। हामी तालबाराहीमा आइसक्यौँ।
रमाइलो गर्ने हो नि त। ल
हामीलाई ल्याइदिने पाइलट चाहिँ उहाँ हुनुहुन्छ, डुङ्गाको पाइलट। यसलाई अब यहीँ खोल्ने,
लेमिनेसन गरेर हाल्ने होला।
यो हाम्रै हो अब।
यो होइन घर लाने होइन नि, राख्ने हो।
ओहो कि पात धर्यो।
कि पात गऱ्यो
हामी जाने पनि तिमीसँगै हो।
हो
जाने त त्योसँग जाने ए होइन, हामी त भाइसँगै हो।
तालबाराही मन्दिरको सेरोफेरो विदेशी पाहुनाहरू हुनुहुन्छ। ल हामी तालबाराही मन्दिरमा आइपुग्यौँ। स्वदेशी तथा विदेशी पर्यटकहरूको घुइँचो लागिरहेछ तालबाराही मन्दिरको दर्शनको लागि।
Okay, 1, 2, 3.
अनि को को आउनुभएको छ?
ए नमस्कार हजुर, नमस्कार।
हल्का रेम्चेमाको मामा,
धुर्प के छ धुर्प?
मामालाई यस्तै बाँधेर राखेर भान्जीको बिहा गराइदियो अस्ति। के छ दाइ, ठिक छ? होइन हजुर, मैले सिरियल हेरिरहेको छु कि। हजुर हजुर, तपाईँलाई ट्याक्क देखेँ बुवालाई हल्का रमाइलो। अनि कहिले को को आउनुभएको छ? ए ध्रुवराज साथी
सुरज आऊ बस,
टिमै आउनुभएको छ पुरै? हजुर।
बैठो भैया।
चाहिँ दर्शनको लागि लाइनमा बस्नुभएका भक्तजनहरू तालबाराही मन्दिरको दर्शनको लागि चाहिँ माता तालबाराही।
ल भन्छ एउटा फोटो लिइहालौँ त पहिला।
ले हस् हस् ल, thank you so much, thank you so much.